आज त हेर्नु त साथीहरू, यति ठुलो ढोका भएको ठाउँमा गएँ कि म चाहिँ घुम्न। अनि सन्डेको दिन पनि नानीहरू चाहिँ स्कुल पठाउनु पर्यो। So hello everyone, welcome back to my mini vlog। मैले चाहिँ नानीहरूको झोला झिम्टी चाहिँ रेडी गर्दै थिएँ। नानीहरू चाहिँ स्विमिङ कम्पिटिसनको लागि स्कुलदेखि जाँदै थियो कि पार्टिसिपेट भएर। सन्डेको दिन सुख पाएन, उनीहरूलाई चाहिँ पुरा लन्च प्याक गरेर पठाइयो। अनि मैले चाहिँ खाना पकाउन थालेँ कि साथीहरू। हामीले चाहिँ दाइलाई अब घुमाउनु थियो। दाइ चाहिँ एक दिनको लागि आए पनि अब दाइलाई त यसो घुमाउनु पऱ्यो, घर बसेर के गर्ने होइन। बाहिर चाहिँ पानी परेको थियो। मैले चाहिँ दाइलाई खाना दिएँ होइन। हामी चाहिँ खानासाना खाएर निस्क्यौँ साथीहरू। पानी चाहिँ सिमसिम सिमसिम परेको थियो। हामी चाहिँ गाडीमा बस्यौँ। अनि चाहिँ जानु कहाँ थियो भने चाहिँ कहाँ जानु साथीहरू, यहाँको चाहिँ ऐतिहासिक हिस्टोरिकल भनेको यही भुलभुलैया हो कि बडा इमामबाडा, छोटा इमामबाडा भन्छ। अनि यही चाहिँ एकदमै राम्रो लाग्छ जे होस् नयाँ मान्छेलाई। हामी चाहिँ चप्पल खोल्यौँ कि यहाँभित्र जाँदा चाहिँ चप्पल खोल्नुपर्छ साथीहरू। अनि सुरुमै थियौँ कि योपालि चाहिँ बाबासँग जाँदा जस्तो भिड पनि थिएन। यो बाउलीमा गएको कि घुम्न साथीहरू, भिडियो गराउनु त पाइन्थेन लुकी लुकी। अनि यो भुलभुलैयातिर चाहिँ यसरी दिवारको पनि कान हुन्छ, उता बोलेको सुनिन्छ भनेर त्यहाँ चाहिँ सुन्न लगाएको थियो कि। अनि घुम्दा घुम्दै हामी त टपमा पुग्यौँ होइन। हामी झर्ने बेलामा यति भिड थियो भने हामी चाहिँ यो पालि चाहिँ छिट्टै घुम्यो कि बाबासँग घुम्दा जस्तो भिड चाहिँ भएन। अनि बाहिरको वेदर त वाउ, पानी परेर यस्तो राम्रो थियो कि जे होस् मजा आयो। अनि यति ठुलो ढोका रहेछ कि सुरुमा यो चाहिँ राजाको महल है, हामी त्यहाँ गएको थियो भित्र रेजिडेन्सी। मैले चाहिँ खासै भिडियो गराएन चाहिँ, अहिले चाहिँ भिडियो एडिटिङ गर्दा कस्तो पछुतो लाग्यो कि। अनि हामी चाहिँ बाहिर हल्का फुल्का नास्ता गर्ने भनेर चाहिँ नास्ता गऱ्यौँ। विपनको डे थियो, विपन चाहिँ आफ्नो पसन्दको के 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 मगायो। अब बुढाको चाहिँ परहेज चलिरहेछ कि फ्रुट खाँदैन चाहिँ। हामी चाहिँ स्टेडियममा गयौँ साथीहरू। अनि ठ्याक्क गएको त सृष्टिको पालो आएको रहेछ साथीहरू। अनि ठ्याक्क हेर्नै पाइयो। हामी चाहिँ नानीहरूले त्यहाँबाट पिकअप गर्न पऱ्यो गएको है। अन्त यो फर्स्ट टाइम थियो, यिनीहरू त यति धेरै होपलेस भयो कि नानीहरू जम्प गर्ने बित्तिकै त्यहीँबाट डराएर है अनि निस्किनु पऱ्यो। जे होस् पार्टिसिपेट मात्रै भयो, अब विनर त भएन। अब नेक्स्ट टाइम चाहिँ यिनीहरूले प्रयास गर्नेछ। हामी चाहिँ फेरि त चटोरी गल्ली गएको साथीहरू। नानीहरूले चाहिँ भोक लाग्यो भन्दै थियो। अनि चाहिँ म चाहिँ आनन्द बाहिरको खुला वातावरणमा बसेको। नानीहरू चाहिँ कोरियन सप देख्नै हुँदैन, मम्मी यो किने त्यो किने भन्दै बुल्दाकहरू उठायो क्या त्यहाँ गएर। अनि दाइले र बुढोले चाहिँ यता बसेर चिया पिउनु भयो साथीहरू। अनि यहाँ फोटो बुथमा फोटो क्लिक गर्ने विपनले मानेन क्या साथीहरू। अनि नानीहरू चाहिँ गाडीमा बसेर खाना खायो। घर आउँछु भन्दाखेरि त ससुरा बा आउनुभएको। Thank you for watching, bye.